आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीले शिक्षाका विषयमा मुलुकभित्रको शिक्षा, यसले गर्नुपर्ने भूमिका, यसले निर्वाह गर्दै आएको भूमिका र भोलि यो शैक्षिक संस्थाहरूले गर्ने क्रियाकलाप, नेपालको शिक्षा विधेयक लगायतका विषयमा हामी केन्द्रित भएर छलफल गर्नेछौँ। साथसाथै नेपालको प्याप्सन केन्द्रीय कार्य समितिले तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय सम्मेलन 2081 आयोजना गरेको छ। यस विषयमा पनि हामी छलफल गर्नेछौँ। त्यस्ता धुरन्धर व्यक्तित्वलाई हामीले आज आमन्त्रण गरेका छौँ जसले शिक्षा क्षेत्रलाई बोकेर हिँडिरहेको छ, शिक्षा क्षेत्रका अनगिन्ती समस्याहरूलाई समाधानको लागि लड्दै हिँडिरहेको छ, जसले शिक्षालाई, नेपालको शिक्षालाई अग्रगामी छलाङ मार्नको लागि सम्पूर्ण शिक्षाको आधारभूत तहदेखि माथिसम्म उन्नति, प्रगति र समृद्धिका लागि आफ्नो जीवन समर्पण गरेको छ। त्यस्ता व्यक्तित्वलाई हामीले आज यस स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ आरबी कटवाल, महासचिव प्याप्सन केन्द्रीय कार्य समिति। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्दछौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ यो तपाईँहरूको सङ्गठन?
यो अहिले यो 3-4 वर्षमा त यति धेरै काम गरेको छ। यो टोटली अहिले डिजिटल सिस्टममा ल्याइसकेका छौँ। सबै विद्यालयहरू एउटै एकचोटि क्लिक गर्दाखेरि हरेक म्यासेजहरू जाने, इमेल जाने, अब रजिस्ट्रेसन गर्दा, नवीकरण गर्दा पनि हाम्रो चाहिँ डिजिटल सिस्टमबाटै गर्ने। र अहिले यो परीक्षाहरू सञ्चालन गर्छौँ केन्द्रीय स्तरमा। तालिम विभाग छुट्टै छ, तालिम सेमिनार गोष्ठीहरू गर्छौँ, विद्यार्थीलाई ट्रेनिङहरू दिन्छौँ, अभिभावकहरूलाई दिन्छौँ, शिक्षकहरूलाई चाहिँ तालिमहरू दिन्छौँ। यो ढङ्गमा अत्यन्तै व्यस्त भइराखेको छ, राम्रोसँगले काम गरिरहेको छ।
प्याप्सन अन्तर्गत देशभरिमा कति शिक्षालयहरू छन्?
जम्मा विद्यालयहरू त लगभग high school level, pre school छोडेर 8000 प्लस हो, त्यसमा 6500 प्याप्सनमा छन्। प्री स्कुल अहिले जुन मन्टेसरीहरू खुलेका छन् त्यो शुद्ध जोड्दाखेरि 12,000 विद्यालय छन्।
त्यसमा देशभरिका 12,000 विद्यालयहरूमा प्याप्सन अन्तर्गत कति विद्यार्थीहरूले अध्ययन गरिरहेका होलान्? डाटा छ?
छ, 30 लाख विद्यार्थीले हामी कहाँ पढ्छन्, 3.5 लाख कर्मचारी शिक्षकहरूले काम गर्नुहुन्छ।
भनेपछि राज्यलाई तिर्ने ट्याक्स पनि त प्याप्सनले धेरै तिरेको छ।
एकदमै राम्रो छ, धेरै सपोर्ट गरेको छ।
धेरै तिरेको छ।
निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले जुन तिर्ने कर छ गभर्मेन्टलाई, त्यसले ठुलो सपोर्ट गरेको छ। त्यति मात्रै होइन, यसले त एजुकेसनमै एउटा आमूल परिवर्तन ल्याएको छ नि, होइन? जुन बेला तपाईँ हामी पढ्दाखेरि प्राइभेट स्कुलहरू एकदमै कम्ती थिए, हामी सरकारी स्कुलमै चाहिँ निर्भर हुन्थ्यौँ र सरकारी स्कुल त्यो बेलाका अत्यन्तै राम्रा पनि थिए। पछिल्लो समयमा थोरै राजनीतिक चलखेलको कारणले सरकारी स्कुलहरू को क्वालिटीहरू, गुणस्तरहरू घट्दै गए पछाडि निजी विद्यालयहरू जब आए, त्यस पछाडि यही निजी क्षेत्रका विद्यालयहरूले गर्दाखेरि अहिले त्यो सस्टेन गरिरहेको छ, रिजल्ट राम्रो निकालिराखेको छ।
निजी स्तरमा सञ्चालित विद्यालयहरूको विषयमा विभिन्न टिका टिप्पणीहरू सुनिन्छ। काहीँ माफिया भन्ने सुनिन्छ, काहीँ धेरै शुल्क लियो भन्ने सुनिन्छ, कतै सेटिङ छ भन्ने सुनिन्छ। यो के हो? यो आरोप मात्रै हो कि यथार्थ हो?
यो नबुझेर हो। यसको नियमन निकायहरू छ र जो जो बोल्छ नि त्यो यहाँले विचार गर्नुभएको होला, त्यो झोलेहरू हुन्। तिनीहरू चाहिँ नेताको ढोकामा चार्ने, बस्ने, काम नगर्ने, होइन, बिचौलियाको काम गर्ने, तिनीहरू चाहिँ माफियाहरू हुन्, तिनीहरू चाहिँ भ्रष्टाचारीहरू हुन्। हामी भनेको हामी त विद्यार्थीहरूलाई शिक्षा बाँडेर, होइन, यो टाई लगाइराखेका छन्, यो जसको पाए त्यसले लाउने अधिकार होइन नि, यो धेरै कम्ती मान्छेहरूले लाउँछन् नि, होइन, यो जसलाई पाए त्यसलाई सुहाउँदैन पनि। यो भनेको अङ्ग्रेजी माध्यमबाट सञ्चालित विद्यालयका प्रिन्सिपलहरू, शिक्षकहरूले लगाएर यसको मर्म बुझ्ने हो। अब फीको कुरा जहाँसम्म जोड्नुभयो यहाँले, फी त निःशुल्क भन्ने त हावा त शुल्क तिर्नुपर्छ, होइन? तपाईँको चाहिँ हस्पिटलमा गएर अक्सिजन राख्नु पऱ्यो भने त्यसको पनि पैसा छुट्टै लाग्छ। निःशुल्क भन्ने संसारमा केही पनि छैन। अझ नेपालमा हेर्ने हो भने सरकारी विद्यालयलाई पनि टिचरहरूलाई स्यालेरी दिएको हुन्छ, बच्चा बच्चीहरूलाई खाजा खुवाएको हुन्छ, तर त्यो पैसा कहाँबाट जाने, कसले तिर्ने भन्ने कुरो सरकारले तिरिराखेको छ त्यहाँ, होइन? निजी विद्यालयमा चाहिँ टिचर्सहरूले के अरे अभिभावकहरूले तिर्नुहुन्छ र त्यहाँबाट उठेको पैसाले विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिने हो। अब यसमा एउटा चाहिँ के छ भने फी लिनलाई कसैले बढी लियो कसैले घटी लियो चाहिँ त्यो चाहिँ कुन खालको सेवा सुविधा दिएको छ, कस्तो खालको एजुकेसन दिइराखेको छ, कस्तो खालको ग्रुपलाई टार्गेट गरेको छ, त्यसमा पनि भर पर्दो रहेछ। जस्तै नेपालमा जतिसुकै महँगो फी लिए पनि अहिले यति थोरै फी, यो 1.5 लाख 2 लाख फीले के पढाउँछ र मेरा छोराछोरीलाई भनेर आज दिल्ली अथवा अरू कन्ट्रीहरूमा जाने 5,000को हाराहारीमा विद्यार्थी अहिले पनि जान्छन्। भनेपछि त्यो लेभलको स्कुल अझै आवश्यक जस्तो देखिन्छ। तर नेपालमा जति पनि स्कुलहरूले फीहरू लिन्छ नि त्यसको चाहिँ निकाय छ। त्यो अहिले त तल्लो स्तरको सरकारले हेर्छ, नगर शिक्षाले हेर्छ। त्यहाँ चाहिँ विद्यालयमा व्यवस्थापन समिति हुन्छ, सञ्चालक समिति हुन्छ। त्यो व्यवस्थापन समितिमा चाहिँ त्यो नगरले तोकेको, नगर शिक्षा समितिले तोकेको मानिसहरू पनि हुनुहुन्छ त्यहाँ। त्यो सबैजना मिलेर कति फी बढाउने कति लिने हो भनेर त्यो निर्णय गरे पछाडि अनि नगरमा जान्छ र नगरले पास गरे पछाडि मात्रै लिन पाउँछ। यो गलत कुराहरू हुन्, एकदमै भ्रम छरेको छ यसमा।
जस्तो कि राज्यले एकजना विद्यार्थीको लागि गर्ने लगानी र निजी स्तरबाट शिक्षालयहरूले एउटा विद्यार्थीको लागि गर्ने लगानी के प्यारलल छ?
छैन, फरक छ। राज्यले गरेको लगानी जति नलिकन त्योभन्दा गुणस्तर शिक्षा दिने थुप्रै स्कुलहरू छन् यहाँ। हेर्नुहोस्, लिएको होला कसैले 1 लाख रुपियाँ लिएको होला, कसैले 50,000 लिएको होला होइन। त्यसमा चाहिँ नि टिचरहरू पनि लाख रुपियाँ खाने टिचर ल्याएको होला होइन, विदेशबाटै ल्याएको होला, अथवा विदेशमा चाहिँ 2 लाख 3 लाख खाने मान्छेलाई यहीँ रोकेर काम दिएको होलान् होइन। उनीहरूले त्यही ढङ्गको एजुकेसन दिन्छन् होला। तर 500 रुपियाँ 1000 रुपियाँ लिएर पढाउने स्कुलहरू थुप्रै छन्। त्यो हेर्ने हो भने त 1000 रुपियाँ लिने भने त वर्षको 12,000 न हो। गभर्मेन्टले 12,000मा कहाँ पढाउन सक्छ त नि? गभर्मेन्टको झन्डै 60-65 हजार खर्च हुन्छ नि पर हेड। त्यो छ,
भनेपछि निजी स्तरबाट सञ्चालित सामान्य विद्यालयभन्दा राज्यले सञ्चालन गरेको विद्यालयमा खर्च बढी छ।
धेरै महँगो छ। तपाईँको कसरी महँगो पनि हुँदो रहेछ भने अस्ति म एउटा स्कुलमा गएको थिएँ, सरकारी स्कुलमा विद्यार्थीहरू 5 जना, टिचरहरू 3 जना हुनुहुन्थ्यो। 5 जना विद्यार्थी, शिक्षक 3 जना।
भनेपछि राज्यको लगानी त स्वत खोलामा गयो, त्यसको आउटपुट केही पनि आएन।
अनि एकदम छैन पनि त्यसलाई मर्जको कन्सेप्टबाट ल्याइराखेका थिए मान्छेहरूले। अब पहाडीतिर त मर्ज गर्न सक्ने सम्भावना पनि हुँदो रहेछ होइन। तपाईँको 5 घन्टा 7 घन्टा टाढामा भएका स्कुलहरूलाई एकै ठाउँमा राख्ने कसरी, कि त्यसलाई चाहिँ छात्रावासको व्यवस्था गर्नु पऱ्यो। तराईतिर हो भने चाहिँ गाडीहरूको सुविधा गरेर एउटा स्कुलमा चाहिँ 10-20 जना 50 जना विद्यार्थी छन् भने अर्को स्कुलसम्म गाडीले लगेर पढाउने त्यो चाहिँ सम्भावना हुँदो रहेछ। पहाडी मुलुकतिर चाहिँ एकदमै, पहाडी क्षेत्रतिर चाहिँ एकदमै गाह्रो रहेछ यो।
अनि जस्तो कि निजी स्तरबाट सञ्चालित विद्यालयहरू पनि फरक फरक वर्गका छन्। कसैकोमा 5000 विद्यार्थी छन्, कसैकोमा 500 विद्यार्थी छन्, कसैकोमा 150 विद्यार्थीहरू लिएर बसिरहेको अवस्था छ। त्यो निम्न स्तरका विद्यार्थी भएको संस्थालाई प्याप्सनले कुन रूपमा हेर्छ?
होइन, यस्तो छ, हामीले त्यो निम्न आय भएका मानिसहरू जहाँ पढ्नुहुन्छ थोरै पैसा दिएर त्यहाँ अरू सिनियर स्कुल अलिकति एडभान्स खालको स्कुलले दिने स्यालेरीहरूभन्दा फरक हुन्छ त्यहाँ पनि, अथवा त्यही लेभलको टिचरहरू आउनुहुन्छ, उहाँहरूले थोरै पैसामा नै काम गरिदिनु भएको हुन्छ, थोरै लिएको हुन्छ, ताकि त्यसले चाहिँ नि सस्टेन गर्न सकोस्। त्यो भनेको चाहिँ विन विन सिचुएसन हो त्यो। बच्चालाई पनि कम्ती होस्, आफूले पनि कम्तीले काम पाइराखेको छन्, त्यो हिसाबले गरिराखेका छन्।
त्यस्तो संस्थाहरूलाई जस्तो कि अर्गनाइजेसनले उसलाई चाहिँ अलिकति माथि उठाउनको लागि, त्यसको चाहिँ आर्थिक पद्धति विकास गर्नको लागि, विद्यार्थीहरू त्यो कलेज स्कुलमा जानको लागि, बढाउनको लागि, विद्यार्थी बढाउनको लागि, उसको आय स्रोत वृद्धि गर्नको लागि कुनै त्यस्ता खालका ठोस कार्यक्रमहरू ल्याएको छ?
होइन, दुई चारवटा कुरा चाहिँ के रहेछ भने कतिपय त्यहाँको लोकालिटी, त्यहाँको जनसङ्ख्या अनि उसले इन्भेस्ट गरेको कुराहरू होइन, इन्फ्रास्ट्रक्चरको कुराहरू, टिचर डेभलपमेन्टको कुराहरू, यो सबै कुराहरू हुँदो रहेछ। त्यस्तो खालको विद्यालयहरूले यो जम्मै अहिले मैले भनेका सबै कुराहरू पुरा गर्न सक्दैन। त्यस कारणले हामीले प्याप्सनबाट एज एउटा चाहिँ छाता सङ्गठनको हिसाबले गर्न सक्ने सेवा सुविधा, दिन सक्ने सेवा सुविधा के त भन्दाखेरि तालिम, सेमिनार, गोष्ठी, त्यो भनेको टिचर्स डेभलपमेन्टका कुराहरू हुन्। त्यो चाहिँ हामीबाट भएकै छ होइन, अब एउटा हुन्छ पनि होइन। अहिले पछिल्लो समयमा त हामीले अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम गर्दैछौँ। अनि यहाँभित्र चाहिँ अब जस्तो प्रदेश वाइज गर्छौँ, जिल्ला वाइज गर्छौँ होइन, त्यहाँभित्रका चाहिँ जिल्ला कमिटीहरूले चाहिँ नगर वाइज पनि गरिराखेको हुन्छ। त्यहाँ चाहिँ थोरै इन्ट्री फी लिएर अनि धेरै ज्ञानगुणका कुराहरू, धेरै नलेजका कुराहरू दिने टिचरलाई र टिचरलाई चाहिँ डेभलप गर्ने, क्लास म्यानेजमेन्टको विषयवस्तुहरू छर्लङ्ग बनाउने, स्कुल म्यानेजमेन्टको कुराहरू दिने, यी कुराहरू चाहिँ प्याप्सनले ल्याएको छ। तर विद्यार्थी नै खोजिने, ऊ नै गर्ने त्यो कुरा चाहिँ हामीभन्दा अलिकति फरक हो। त्यो चाहिँ त्यहीँभित्रको उहाँ सञ्चालक समितिले नै गर्ने अथवा सञ्चालकहरूले नै गर्ने कुराहरू रहेछन् यी चाहिँ।
जस्तो कि नेपालमा अहिले व्यापक रूपमा बहस चलिरहेको छ शिक्षा विधेयकको विषयमा। यो शिक्षा विधेयक जो राज्यले तयारी गरिरहेको छ त्यो विधेयक ल्याउँदाखेरि निजी क्षेत्रको भूमिका के रहन्छ?
होइन, तपाईँको हामी अगाडि नै अहिले 17-18 महिना अगाडि शिक्षा विधेयक त थाहा नपाइकन भ्याट्टै ल्यायो नि। त्यो विधेयकमा चाहिँ 5 वर्षभित्रमा प्राइभेट स्कुलहरूको ऋण फरफारा गरेर गुठीमा जानु भनेर जुन किसिमले निकाल्यो नि, त्यही भएर त हामीले अनिश्चितकाल शिक्षालयहरू बन्द गऱ्यौँ, हामी माइती घरमा धरना गऱ्यौँ, हामी चाहिँ नि सरकारहरूलाई चाहिँ नि ध्यान आकर्षणहरू गरायौँ। 2 दिनमै हामीसँग चाहिँ नि वार्तामा आइसक्यो, वार्तामा आएर त्यो फिर्ता लिइसक्यो। लिएर त्यसमा अहिले हाम्रो कुरो चाहिँ के भने हाम्रो विद्यालयहरू जुन ढङ्गबाट लगानी गरेर चलाइराखेको छन् त्यो हामीले नै चलाइराख्न पाउनुपर्छ, सधैँभरि निजीकरणै हुनुपर्छ भन्ने होइन। हामी त्यो पक्षमा छैनौँ। हामीले गभर्मेन्टलाई त्यतिखेर पनि भन्यौँ कि हाम्रा निजी विद्यालयहरू तपाईँहरू लिनुहोस् कि अहिलेसम्म लगानी भएको चाहिँ फिर्ता दिनुहोस्, तर गभर्मेन्टले त्यो सक्ने स्थिति नै भएन। होइन, हामी त अहिले पनि संविधानसँग नबाजिने गरेका बहसहरू हामी अहिले पनि गरिराखेका छौँ कि शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भनेर, होइन?
त्यसो भए सरकार आफू गर्न पनि नसक्ने, गर्न खोज्नेहरूलाई गर्न पनि नदिने खालको बटम लाइनमा हिँडेको जस्तो देखिन्छ।
अनि त्यही हो, राइट। हामी आउनु खोजेको मात्रै शिक्षा क्षेत्रमा मात्रै होइन, तपाईँको यति धेरै मानिसहरू एनआरएनहरूकै कुराहरू गरौँ, लगानी गर्न उत्सुक हुनुहुन्छ नेपालमा आएर, त्यो भनेको प्राइभेट सेक्टरलाई सँगै लिएर जाने हो, सँगै लिएर हिँड्ने हो भने नेपाल सरकारले फड्को मार्न समय लाग्दैन। तर निजी लगानी गर्नेहरूलाई चाहिँ निमित्याना पारेर उहाँहरूलाई चाहिँ प्रोत्साहन नगरिकन आफू मात्रै जाने भने त्यो परिस्थितिमा अहिले सरकार छैन। त्यसले गर्दा त्यतिखेरको तत्कालीन विधेयकमा पनि त्यही कुराहरू आएको थियो र हामीले त्यसलाई रोक्यौँ। रोके पछाडि के गर्यौँ भने यसलाई शैक्षिक छोडौँ, होइन, कोही जस्तो अब मेरो सक्सेसर कोही छैन भने मैले त्यसलाई गुठीमा लान सक्ने भएँ, हो त्यो खालको छोडौँ भनेर अहिले विधेयक त्यो किसिमको आउँदैछ। त्यसमा
भनेपछि राज्यले निजी संस्था सञ्चालकहरूसँग सहमति गरेर, सल्लाह गरेर निजी स्कुल अर्थात् निजी संस्था सञ्चालकहरूको पनि रायमा जाने गरी विधेयक पास हुँदैछ।
होइन, आउँदा नै त्यसरी नै आउँछ, त्यसरी नआइकन त फेरि सम्भावनै हुँदैन। त्यहाँ थुप्रै कुराहरू छन्। तपाईँको कतिपय निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले चाहिँ नि सरकारी स्कुलबाट पास भएका विद्यार्थीहरूसँग चाहिँ नि समान रूपमा छात्रवृत्ति नपाउने कुराहरू थियो। त्यो चाहिँ 11 वर्षदेखि के अरे चाहिँ केस चलिरहेको, त्यो चाहिँ सर्वोच्चले फैसला गर्यो, पूर्ण पाठ आएको छ। त्यसमा चाहिँ प्राइभेट स्कुल पढ्ने र सरकारी स्कुल पढ्ने बिचमा विभेद नल्याउने गरी ऐन ल्याउनुहोस् भनेर चाहिँ नि पूर्ण पाठै गरिसकेको छ। अब ऐनमा त्यो कुराहरू पनि आउँछ। यी कुराहरू पनि प्राइभेट कम्पनीमा चलिराखेका विद्यालयहरू प्राइभेट कम्पनीमा चलुन्, चाह्यो भने उहाँहरू गुठीमा जान सकुन् भनेर नै आउँछ त्यो। त्यसमा चाहिँ नि हामी ढुक्क छौँ, त्यो त्यही नै कुरा भइ नै रहेको छ, त्योदेखि फरक आउँदा पनि आउँदैन। आयो भने फेरि पहिलेकै जस्तो स्थिति हुन्छ, किनभने सरकार त्यो बेला उसमा गइसकेको छ जस्तो मलाई लाग्दैन, त्यो तयारीमा पुगेको छ जस्तो मलाई लाग्दैन।
राज्यले यो जुन शिक्षा विधेयक ल्याइरहेको छ त्यो शिक्षा विधेयक निजी क्षेत्रलाई कस्ने गरी, निजी क्षेत्रलाई अब 5 वर्षको ठाउँमा 10 वर्ष दिने गरी यस्ता खालका भ्रम छरेर नयाँ खालका चाहिँ नीति लिएर आयो र त्यसमा चाहिँ निजी क्षेत्रलाई चाहिँ दुःख दिने प्रयास गर्यो भने त्यसमा प्याप्सनले कस्तो खालको भूमिका निर्वाह गर्छ र राज्यलाई के भन्छ, के चाहन्छ प्याप्सन?
होइन, यो हाम्रो त्यतिखेर कुरा हुँदाखेरि तत्कालीन वार्तामा त्यतिखेर तत्कालीन उप प्रधानमन्त्री रक्षा मन्त्री पनि हुनुहुन्थ्यो, कानुन मन्त्री हुनुहुन्थ्यो, शिक्षा मन्त्री हुनुहुन्थ्यो, मुख्य सचिव हुनुहुन्थ्यो, कानुन सचिव, शिक्षा सचिव लगायत हामी प्याप्सनको दुईजना साथी, एकजना एन प्याप्सनको अनि सानो एकजनाको हामी थियौँ। त्यो बेलामा यो अहिले यहाँले गर्नुभएको क्वेसन घनीभूत छलफल भएको हाम्रो 10 वर्ष मात्र होइन, त्यहाँ त 20 वर्षको कुरा पनि आएको थियो, 25 वर्षको कुरा पनि आएको थियो। हामीलाई 25 वर्ष 20 वर्ष होइन, 100 वर्ष पनि त्यसको आयु नतोकिकन आउनुपर्छ भनेर हामीले त्यतिखेर स्पष्ट कुरा राखिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रो आयु सरकारले तोक्यो भने त्यसको परिणाम त्यति राम्रो हुँदैन जुन पहिले गरिसकेका छौँ। तर मलाई के विश्वास छ भने अहिलेको प्रधानमन्त्री, शिक्षा मन्त्री, योभन्दा अगाडि पास आउट हुनुभएका प्रधानमन्त्री लगायतको आम मानिसहरूलाई, आम सरकारवाला र यो राष्ट्र प्रमुखहरूलाई यो कुरा बुझिसक्नु भएको छ कि अब शिक्षा क्षेत्र प्राइभेट सेक्टरलाई चाहिँ हामीले छोडेर जानु हुँदैन, यसलाई सँगसँगै लिएर जानुपर्छ भन्ने उहाँहरूले बुझिसक्नु भएको छ र यहाँले भने जसरी विधेयक आउँदैन, म त्यसमा ढुक्क छु।
अब यहाँलाई अब अन्तर्राष्ट्रिय यो शैक्षिक सम्मेलनतर्फ लानुभन्दा अगाडि जस्तो कि यहाँहरूका प्लस टूहरू छन्, स्कुलहरू छन्, यी स्कुलहरू प्लस टूहरूमा विभिन्न राजनीतिक दलका सङ्गठनहरू आएर दुःख दिन्छन् कि दिँदैनन्, या चाहिँ सङ्गठनहरू आउँछन् कि आउँदैनन्?
राइट कुरो। यो प्लस टू त अब भन्न मिलेन, स्कुल भनेकै 12सम्म भयो, 12सम्म भयो।
12सम्म
हामी 12 कक्षासम्मकै हेर्छौँ। यहाँले भने जस्तो विद्यार्थी सङ्गठनहरू यो उहाँहरूको चाहिँ नि अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ, त्यो बेलामा अहिले पनि आउनुहुन्छ, तर पहिलेको तुलनामा यति मिनिमाइज भएको छ। अहिले राजनीतिक दलहरू पनि यस्तो सही ट्र्याकमा आएको छ। उहाँ त्यहाँ काम गर्ने विद्यार्थी सङ्गठन विद्यार्थीहरू पनि एकदमै अनुशासित हुनुहुन्छ। पहिलेको तुलनामा त्यो छँदै छैन। फेरि के भयो भने हामीले सिधै प्याप्सनले चाहिँ केन्द्रबाटै हेऱ्यो, केन्द्रबाटै हेरेपछि विद्यार्थीहरूसँग कुरा गर्ने, पार्टीसँग कुरा गर्ने, अनि स्कुलहरूलाई चाहिँ दुःख नदिने भन्ने विषय हामीले राख्ने होइन। यो कुराहरूलाई उहाँहरूलाई हामीले यो कुरा बुझाइसके पछाडि पहिलेको तुलनामा त्यो यति धेरै मिनिमाइज भएर गएको छ। अब 5-10%, 15% मात्रै बाँकी छ।
भनेपछि यो चाहिँ नितान्त व्यक्तिगत लगानीमा भन्दा, आफूलाई बेनिफिट भन्दा संस्थागत रूपमा चाहिँ अब विद्यार्थी सङ्गठनहरू गए भन्ने बुझाइ हो हाम्रो।
होइन, संस्थागत रूपमा त गएका छैनन्, तिनीहरू छँदैछन्, काम गरेकै छन्। किनभने कुनै पनि राजनीतिक पार्टीलाई अब विद्यालय सङ्गठन, भातृ सङ्गठनहरू त प्रशस्त चाहिइ नै हाल्दो रहेछ होइन। त्यसमा पनि यो अहिले पछाडि आएका पार्टीहरू छन्, विशेष गरेर कम्युनिस्ट पार्टीहरू होइन, उहाँहरूलाई मात्रै अलिकति आर्थिक रूपमा आवश्यक पर्दो रहेछ। अरू पार्टीहरू, अरू विद्यार्थी सङ्गठनहरूले यो किसिमको दावा माग गर्नुभएकै छैन। तर उहाँहरू पनि बुझिसक्नु भएको छ कि अब यो क्षेत्र पनि पैसा भएको क्षेत्र होइन रहेछ, यो पनि प्रताडित छ, यहाँबाट हामीले चाहिँ नि कुनै पनि किसिमको पैसाहरू लिनु नहुने रहेछ, सेवा माग्नु, सुविधा माग्नु नहुने रहेछ, सहयोग माग्नु नहुने रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले स्पष्ट बुझिसक्नु भएको छ। अहिले त्यति धेरै अप्ठ्यारो छैन।
अब हामी तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनका विषयमा हामी छलफल गर्दैछौँ। यो सम्मेलन भनेको के हो?
यो चाहिँ अब नेपालभित्रै सञ्चालित विद्यालयहरू, यो चाहिँ सबै चाहे सरकारी विद्यालयहरू हुन् चाहे प्राइभेट विद्यालयहरू हुन्, यसको चाहिँ क्लासको रूपरेखा, त्यसको म्यानेजमेन्ट, स्कुलको होल स्कुलको म्यानेजमेन्ट होइन, टिचर्स डेभलपमेन्टका कुराहरू, विशेष गरेर करिकुलमका कुराहरू, पेडागोजीका कुराहरू त्यहाँभित्र बसेर छलफल गर्ने, उहाँहरूलाई सिकाउने विषय एउटा रह्यो। र अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरको पार्टिसिपेन्टहरू पनि आउनुहुँदैछ, भियतनाम, पाकिस्तान, भुटान, बङ्गलादेश, इन्डिया, श्रीलङ्का लगायतको 8वटा कन्ट्रीको, र फिनल्यान्ड, क्यानाडा र इङ्ल्यान्डबाट 3 जना किनोट स्पिकर आउनुहुन्छ र 350 जति चाहिँ नेपालीहरू नै हुनुहुन्छ। र यसले सबभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुराहरू बोक्ने चाहिँ नेपालमै नेपाली विद्यार्थीहरू किन बाहिरिन्छन्? अन्तर्राष्ट्रिय स्तरको एजुकेसन खोज्नलाई हो त। त्यसो भए नेपालमा अन्तर्राष्ट्रिय स्तरको एजुकेसन दिन कसरी सकिन्छ ताकि नेपाली विद्यार्थीहरू यहीँ रोक्न सकियोस्? त्यति मात्रै होइन, यहाँ त विभिन्न किसिमको हावापानी छ नि सर। र तपाईँको 1 घन्टा ड्राइभिङ गर्ने भने अर्कै खालको मौसम पाइन्छ, फेरि अलिकति माथि जाने भने अर्कै मौसम पाइन्छ होइन। यहाँ त हिमालदेखि लिएर चाहिँ 40-45 डिग्रीसम्मको
तराईसम्म
तराईसम्म जोड्ने भने 4वटा 5वटा हावापानी भएको ठाउँ छ। त्यसले गर्दाखेरि यहाँ यति सम्भावना छ कि विदेशी विद्यार्थीहरूलाई नेपालमा ल्याएर पढाउन सकियोस्। र यसलाई
यसको लागि चाहिँ केले रोकेको छ त?
यो कानुनी बाधा अडचनहरू रहेछ। अनि कसरी नेपालमा चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू, विदेशी विद्यार्थीहरू ल्याएर पढाउन सकिन्छ र यसलाई चाहिँ एजुकेसन हबको रूपमा स्थापित गर्न सकिन्छ। अनि यो चाहिँ के रहेछ भने फेरि यो चाहिँ टुरिज्मसँग सपोर्ट गर्दो रहेछ। यसले विदेशी विद्यार्थीहरू यहाँ ल्याएर पढाउने बित्तिकै भनेको विदेशी विद्यार्थी पुर्याउन आउने भए, अभिभावकहरू लिन आउने भए, यिनीहरूले पनि यहाँका राम्रा विषयवस्तु चाहिँ नि लाने भए होइन, माउथ टु माउथ एडभर्टिज गर्ने भए, त्यसले गर्दा टुरिज्मलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने विषयमा हाम्रो घनीभूत छलफल हुन्छ यो विषयमा चाहिँ। के अरे यो तेस्रो प्याप्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा योभन्दा अगाडि हामीले दुईवटा सिरिज गरिसक्यौँ, एउटा पहिलो गऱ्यौँ, एउटा दोस्रो गऱ्यौँ।
त्यसबाट केही उपलब्धिहरू, आउटपुटहरू आए?
धेरै स्कुलहरूमा सुधार आएको छ। हामीले त सरकारी स्कुल यो झन् 20,000 हाम्रो इन्ट्री फी हो, तर गत वर्ष पनि हामीले 35जना सरकारी विद्यालयहरूको शिक्षकहरूलाई फ्री इन्ट्री गऱ्यौँ र यसपालि चाहिँ मन्त्रालयलाई उहाँहरूको शिक्षक महासङ्घ रहेछ, शिक्षक महासङ्घहरूलाई दिएर उहाँहरू मार्फतबाट सरकारी हेडसरहरूलाई पनि जोडेका छौँ, ताकि प्राइभेट स्कुल कसरी यसरी राम्रो भएको रहेछ, हामी पनि यो बनाउन पाए हुन्थ्यो भन्ने खालको जसलाई चासो लागिराखेको छ त्यस्तो खालको हेडसरहरू जोडेका छौँ। उहाँहरूले पनि राम्रो गर्नुभएको छ। कतिपय प्राइभेट सरकारी स्कुल त पछिल्लो समय एकदमै राम्रो छ नि, तपाईँको भर्नै पाइँदैन होइन, इन्ट्रान्स दिएर पनि नाम निकाल्न पाउँदैन। सबै विद्यालयहरू त्यो होइनन् कि, धेरै स्कुलहरू राम्रा हुँदै गएका छन्। र हाम्रो चाहिँ समग्र यो शिक्षा भनेको त देशको मेरुदण्ड हो, त्यस कारणले पनि प्राइभेट मात्रै होइन सरकारी स्कुलहरू पनि राम्रो हुँदै जानु पऱ्यो र अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा यहीँ दिनु पऱ्यो, विदेशी नै विद्यार्थीहरूलाई यहीँ रोक्नु पऱ्यो भन्ने चाहिँ यसको मूल उद्देश्य हो तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको।
जस्तो कि यहाँ चाहिँ सरकारी विद्यालयहरू केही विद्यालयहरूलाई बोलाइयो, अब शिक्षा मन्त्रालयले त सहजीकरणै गर्यो, ब्रिटिस काउन्सिलले सहजीकरणै गर्यो भने जस्तो कि नेपालभित्र रहेका प्राविधिक धारका शिक्षालयहरू छन् नि, ती शिक्षालयहरूलाई समावेश गराइएन?
त्यसलाई चाहिँ अहिले गराइएन, किनभने प्राविधिक धारका विद्यालयहरू हामी प्राइभेट सेक्टरलाई दिएन कि हाम्रो एउटा लडाइँ त्यो पनि थियो कुनै बेलासम्म होइन, त्यो अहिले पनि हामीलाई दिएको छैन नि त, हाम्रो स्कुलहरूलाई दिएको छैन नि त, 10 क्लाससम्म छैन नि त।
होइन, प्राइभेट सेक्टरमा नै सञ्चालित छन् सिटिभिटी अन्तर्गतका कलेजहरू,
अनि त्यो माथि चाहिँ होला नि तपाईँको चाहिँ कति वर्ष छन् ती, माथि छन्, तल माथि छन्।
माथि माथि छन्, एसई भन्दा माथि।
अब एससीसम्म त्यो दिएन क्या, नदिएको हुनाले हामीले त्यसलाई चाहिँ अहिले जोडेनौँ।
हजुर,
तर त्यो पनि कतिपय अब त्यो त हाम्रो चाहिँ अनलाइन रजिस्ट्रेसन फ्री थियो, त्यसमा त्यो सेक्टरको विद्यालयहरू पनि जोडिएको चाहिँ होला नि, तर मलाई चाहिँ ठ्याक्कै अहिले प्राविधिक धारका विद्यालयहरू छन् कि छैनन् मलाई थाहा भएन, तर जोडिन चाहिँ जम्मै सक्ने भए। त्यही कारणले त प्याप्सनको मात्रै होइन, त्यहाँ त हिसानका विद्यालयहरू पनि आएर चाहिँ ट्रेनिङ लिँदै हुनुहुन्छ, एनप्याप्सनसँगका लिँदै हुनुहुन्छ, अब विदेशबाट पनि आउँदै हुनुहुन्छ होइन। त्यसले गर्दा यहाँका पनि केही स्कुलहरू त होलान्, तर ठ्याक्कै त्यसैलाई फोकस गरेर भनेर चाहिँ हामीले यसमा समेटेका छैनौँ।
यो अन्तर्राष्ट्रिय सम्मेलनले जस्तो कि विदेशी विज्ञहरू पनि नेपालमा आएर आफ्ना अनुभवहरूलाई सेयर गर्ने कार्यक्रम जस्तो लाग्छ मलाई। यो कार्यक्रमले ती विज्ञहरूले तिनीहरूको लेभलको त्यहाँको प्रविधि, त्यहाँको उत्पादन र हाम्रो नेपालको प्रविधि, नेपालको उत्पादनसँग तालमेल खाला, उहाँहरूको त्यो एउटा लाइनलाई यहाँको त्यो लाइनले क्याप्चर गर्न सक्ला।
होइन, जे सम्भावना हुन्छ त्यो लिएर आउनुहुन्छ उहाँहरूले। हामीले पहिले नै त्यसको लागि पठाइसकेका छौँ मटेरियल्सहरू, त्यो अध्ययन गरेर यहाँ आवश्यक चिज लिएर आउनुहुन्छ। र कतिपय अहिले त हजुरको यो त संसार एकै ठाउँमा भइसकेको छ कि, एउटै होइन, हामी एउटै ग्लोबलाइजेसनमा पुगिसकेका छौँ। त्यसले गर्दा उहाँ पाउने सेवा सुविधाहरू यहाँ पाउन पनि सक्छ, यहाँ पाउने चिजहरू उहाँ पनि पाउन सक्छ होइन। तर कुनै कुनै विषयवस्तु मेल नखान सक्ला, त्यो मेल नखान सक्ने विषयवस्तुभन्दा मेल खाने खाने विषयवस्तु ल्याएर यहाँ चाहिँ उहाँहरूले साटासाट गर्नुहुन्छ, अनुभव बताउनुहुन्छ, त्यसले पक्कै पनि फाइदा लिन्छ। फेरि यहाँ चाहिँ तपाईँको अब त्यस्तै त्यस्तै लेभलको स्कुलहरू चाहिँ नि बढी इन्ट्रेस्टेड भएर आउनुभएको छ यहाँ। र जुन बाँकी छुट्नुहुन्छ नि त्यसलाई चाहिँ फेरि भोलि हामी चाहिँ प्रदेश वाइज त्यहाँको चाहिँ हावापानीसँग मिल्ने खालको अर्को कार्यक्रमहरू पनि गर्दैछौँ।
जस्तो कि पहिलो सम्मेलन दोस्रो सम्मेलनमा गरेर हामी तेस्रो सम्मेलनमा आइपुग्दा पहिलो सम्मेलन गरेर के कति बेनिफिटहरू प्राप्त भयो, त्यसको आउटपुट के आयो, दोस्रोबाट के आयो र तेस्रोबाट के अपेक्षा गर्नुभएको छ?
पहिलोबाट चाहिँ हामीहरूले वार्मअपहरू भयो, त्यसले केही कुराहरू सजिला कुराहरू चेन्ज पनि गर्नुभयो स्कुलमा गएर। र सरकार चाहिँ अलिकति चनाखो भयो, सरकारले हेर्ने दृष्टिकोणमा चेन्ज भयो, मानिसहरूले हेर्ने दृष्टिकोणमा चेन्ज भयो, मिडियाहरूले, मन्त्रालयले, त्यही भएर मन्त्रालय अहिले हामीसँगै सहकार्यमा छ।
हेर्ने दृष्टिकोण टोटली चेन्ज भयो। अन्तर्राष्ट्रिय स्तरको शैक्षिक सम्मेलन गर्नलाई त हामीले गर्नुपर्ने एउटा प्राइभेट सेक्टरले गरिराखेको छ भनेर त्यो ढङ्गबाट हेर्नुभयो र केही गभर्मेन्ट स्कुलहरू जोडेका थियौँ, त्यसमा पनि चेन्जहरू पाउनुभयो उहाँहरूले। र दोस्रोमा आइसके पछाडि त्यसको झन्डै डबलै उहाँहरूले चाहिँ नि आफूमा परिवर्तन गर्ने एउटा अवसर पाउनुभयो र उहाँहरूले गर्नु पनि भयो। हामी दोस्रो शैक्षिक सम्मेलन सके पछाडि चाहिँ धेरै स्कुलहरू घुम्यौँ, सरकारी स्कुल पनि घुम्यौँ जो स्कुलमा यो सम्मेलनमा भाग लिन आउनुभएको थियो, र प्राइभेट स्कुलहरूमा पनि गयौँ। त्यो प्राइभेट स्कुलमा सम्मेलन हुनुभन्दा अगाडि र पछाडिमा त्यहाँ क्लासको परिस्थिति नै फरक छ, विद्यार्थीहरूलाई गर्ने बिहेभ आचरणमै फरक छ, त्यसको पेडागोजीमै चेन्ज आएको छ, त्यो करिकुलमलाई इम्प्लिमेन्ट गर्ने कुरामै चेन्ज आएको छ, विद्यार्थीहरूलाई सिकाउने एउटा संस्कारहरूमै चेन्ज आएको छ। र अहिले तेस्रोमा आइपुग्दाखेरि चाहिँ हामीले त्यति मात्रै नभएर अब मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि नेपाल त खाली हुन आँटिसक्यो। नेपालमा विद्यार्थी 12 क्लास सक्ने बित्तिकै विदेशी हाल्छ।
विदेशी हाल्छ।
यो कहाँबाट रोक्ने, के गर्ने? यो त विदेशी हुनु भनेको त यहाँ चाहिँ जनसङ्ख्या बढ्ने स्थितिमा, बढ्नुपर्ने स्थितिमा जनसङ्ख्या घट्दो लाइनमा गइसक्यो। अब उहाँ जाने विद्यार्थीहरू 2-4 वर्ष पढेर यहाँ आएर टिक्ने खालकै छैन, यहाँ उनीहरूको केही मिल्दै मिल्दैन। उहाँहरू एउटा सबै अनलाइनमा एउटा सिस्टममा बाँधिसकेको हुन्छ, यहाँ गएर घन्टौँ लाइन बस्नुपर्छ, यहाँबाट गर्नुभएको कर्मचारीहरूको बिहेभै उनीहरूलाई मन पर्दैन, बोली नै मन पर्दैन। त्यसले गर्दा यो सबै कसरी सुधार गर्न सकिन्छ, कसरी हामीले चाहिँ नि अनलाइन काम गराउन सक्छौँ नेपालमा, कसरी त्यो बिहेभियरमा चाहिँ चेन्ज ल्याउन सक्छौँ, कसरी एकदम फास्ट काम गराउन सकिन्छ र विद्यार्थीहरूलाई पढ्दै कमाउने अथवा कमाउँदै पढ्ने वातावरण कसरी गर्न सकिन्छ, यो कहाँ चाहिँ तालमेल मिलेको रहेन रहेछ त, होइन? कतिपय एउटा ब्याचलर्स पढ्दै गरेको विद्यार्थीले 20-50 हजार कमाउन सकेन भने उसले पढ्ने स्थिति, बस्ने स्थिति कसरी रहन सक्छ भन्ने विषयमा चाहिँ हाम्रो अहिलेको तेस्रो शैक्षिक सम्मेलनमा चाहिँ यही विषयमा बढी घनीभूत छलफल हुन्छ।
यो सम्मेलन गर्नुभन्दा अगाडि यहाँहरूले विश्वमा रहेका विकसित मुलुकहरूमा गएका नेपालीहरू जो विद्यार्थी भएर गएका छन् ती विद्यार्थीहरूको अवस्थाका विषयमा केही डाटाहरू ल्याउनु भएको छ?
नै, हामीले रिसर्च चाहिँ गऱ्यौँ, खोज्यौँ पनि, अब ठ्याक्कै जम्मै डाटा आएको छैनन्, तर पनि त्यहाँ गएका विद्यार्थीहरू 12 क्लास सकेर गएका विद्यार्थीहरू झन्डै 80% विद्यार्थीले दुःख पाएका छन् र सफल हुने सम्भावना एकदमै कम्ती हुँदो रहेछ, साह्रै दुःख मात्रै पाउने। जसले ब्याचलर सकेको छ, मास्टर्स सकेको छ, उहाँहरू चाहिँ असफल हुने सम्भावना कम्ती रहेछ, सफल हुनेको सङ्ख्या धेरै छ विदेशमा गएर। त्यसले गर्दाखेरि विदेश जानै पर्यो भने पनि 12 कक्षा सकेर जाने होइन, कम्तीमा ब्याचलर सकेर मास्टर सकेर जाने। अझ म त के भन्छु भने सम्पूर्ण यो चाहिँ लाइफ ओके टेलिभिजन हेरेर बसिराख्नु भएको विशेष गरेर विद्यार्थी भाइ बहिनी र अभिभावकज्यूहरूलाई, विदेश भनेको घुम्न जाने हो, काम गर्ने यहीँ नै हो। हामी जन्मे यहीँ यसैको लागि जन्मेको हो, यही आफ्नै मुलुकको लागि जन्मेको, आफ्नै परिवारसँग बसेर चाहिँ एउटा चाहिँ सुक्खा रोटी खाएर पनि खुसी साथ बस्ने ठाउँ भनेको यो हो। विदेशमा भनेको चाहिँ त्यो 2-4 पैसा बढी त होला, तर त्यसले दिने अप्ठ्याराहरू थुप्रै छन्, त्यसले पार्ने समस्याहरू थुप्रै छन्। त्यो कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, विदेशमा गएको मान्छेहरू फ्याट त्यहाँ कतिपय ठाउँमा चाहिँ मरिराखेको हुन्छ, त्यो लास ल्याउनलाई नेपालमा कति समस्या हुन्छ, कति समय लाग्दो रहेछ होइन, आफ्नो परिवारले भेट्न नभेट्ने, ऊ नगर्ने,
राज्यको खर्च पनि म्याक्सिमम हुन्छ अर्थात् व्यक्तिगत खर्च हुन्छ।
नहुने। तब त्यसले गर्दा विदेशमै काम गरेर नेपालमा पैसा पठाएर मात्रै हाम्रो चाहिँ नि जीविकोपार्जन हुन्छ, हाम्रो चाहिँ नि आर्थिक स्थिति दरिलो हुन्छ भन्ने होइन। यहाँ थुप्रै काम गर्ने यति अथाह सम्भावना छ। अहिले त यङ जेनेरेसनहरू बाहिर गएको हुनाले यहाँ सम्भावनै सम्भावना छ, काम गर्ने यति मौका छ, यति अपर्च्युनिटी छ, चाहे त्यो एग्रिकल्चरतिरै होस्, चाहे अन्य सेक्टरमा होस्, कुनै पनि एउटा चाहिँ अनलाइनकै कारोबार गरेर बस्नेहरू पनि यहाँ राम्रो गरेका छन्। त्यस कारणले आत्तिएर विदेश जानुपर्ने आवश्यकता छैन। यहीँ राम्रो शिक्षा छ, यहीँ राम्रो दीक्षा छ, यहीँ राम्रो काम गर्ने वातावरण बनाउनलाई तमाम राजनीतिक कर्मीहरू पनि लागिराखेका छन्। कुनै कुनै ठाउँमा चिप्लिनु होला काम गर्ने क्रममा, तर उहाँहरूको पनि उद्देश्य चाहिँ देश सखाप पार्ने, देश बिगार्ने, यो चाहिँ राजनीतिक कर्मीहरूको पनि उद्देश्य चाहिँ होइन भन्ने मलाई लाग्छ।
जस्तो कि 11-12 पढिरहेको विद्यार्थीहरूलाई हामीले रिसर्च गर्ने हो भने उनीहरू हामी नेपालमा केही छैन, हामी विदेश जान्छौँ, अनि विदेश किन जाने त भनेर प्रश्न गर्दा उनीहरू के भन्छन् भने हामीहरू त्यहाँ सेटल हुन जाने, हामी त्यहीँको हुन जाने भनेपछि नेपालप्रतिको वितृष्णा शैक्षिक जगतले रोक्न खोजेर मात्र रोकिएला र यसमा त सबै कुराहरूको सबै राज्यका सबै निकायहरू यसमा चाहिँ जोडिनु पर्ला जस्तो लाग्दैन?
यो सबै जोडिनुपर्छ। त्यसमा त सबभन्दा ठुलो भूमिका त अभिभावककै हुन्छ। तपाईँको बच्चा पेटमा बसेदेखिको अब यो मेरो बच्चा जन्मिन्छ, जन्मेपछि स्कुल पढाउँछु, 12 कक्षा सकाउँछु अनि विदेश पठाउँछु। उहाँहरूको त्यो मनस्थिति सोच्दा सोच्दा त्यो भित्र भएको बच्चाले पनि त्यो जन्मिँदा पनि त्यही लिएर जन्मेको हुन्छ र उहाँको आफन्तहरू अथवा आफूभन्दा सिनियर मान्छेहरू पनि विदेशमै भएको हुन्छ। त्यसले गर्दा ऊ कतिखेर 12 कक्षा सकौँ र यो देश छोडौँ भन्ने उसलाई टोटल्ली त्यो मेन्टली प्रिपेयर भइसकेको हुन्छ। त्यो चाहिँ अभिभावकले पनि चेन्ज गर्नुपर्छ। यहाँले भनेको सम्पूर्ण निकायहरू त एक ठाउँमा उभिनै पर्छ यसको निमित्त, त्यो हामी मात्रै जागेर त हुँदै हुँदैन होइन। हामीले त यसलाई सुरुवात गरेको न हो, त्यसले गर्दा यहाँ त सबै जोडिनुपर्छ। तपाईँको चाहिँ यहाँ चाहिँ मिडियाकर्मीको त्यत्तिकै ठुलो हात छ। हेर्नुहोस्, मिडियाकर्मीले चाहिँ राम्रा राम्रा कुराहरू देखाउने हो, उताको नराम्रा कुराहरू बढी देखाइदिने, त्यहाँ दुःख पाइन्छ भन्ने हो होइन। त्यस्तै गरेर अब हाम्रो चाहिँ औद्योगिक क्षेत्रहरू चाहिँ सुरु गर्नु पऱ्यो, बन्द भएकाहरू पनि नयाँ नयाँ उद्योगहरू सञ्चालन गर्नु पऱ्यो ताकि हजारौँ मान्छेहरूले त्यहाँ काम पाउन् होइन। हजारौँ हजारौँ गर्दा गर्दै लाखौँ मान्छेहरूले काम पाउँछन् यहीँ।
अनि नेपालमै बस, नेपालमै बस, यहीँ पढ भन्ने, यहीँ बिबिए पढ्ने, यहीँ बिबिएस पढ्ने, यहीँ ब्याचलरका प्रोग्रामहरू यहीँ पढ्ने, अनि त्यसपछि त्यहाँबाट बेरोजगार भएर घरमा थन्केर रोएर बस्ने या डिप्रेसनमा जानुपर्ने परिस्थिति नेपालको छ भनेर विद्यार्थीहरूले भन्ने गर्छन्। अब त्यस्तो विद्यार्थीहरूलाई यहाँ के भन्नुहुन्छ?
नै काम गर्न चाहने मान्छेहरूको लागि अघि पनि भने मैले अथाह सम्भावना छ। काम अगाडि आउँदैन कि हामीले खोज्ने हो कि होइन। एउटा पाकेको राइस पनि पस्के पछाडि मात्रै थालमा आउँछ र अनि पेटभित्र जान्छ। त्यो कोसिस नगरी त केही पनि हुँदै हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि चिज जबरजस्ती गराउने लगाउने त्यसले पनि त्यो खास बेनिफिट हुँदैन। त्यसले गर्दा आफूले खोज्ने, खोजे पछाडि यहाँ त्यो सम्भावना नभएको ठाउँ त छँदै छैन। तपाईँको हेर्नु न यहाँ अहिले पठाउ हेर्नु न यार, पठाउ छ के चाहिँ ड्राइभ छ होइन। यिनीहरूले त यति धेरै काम पाइराखेका छन् भने उनीहरूले 50,000 त यहीँ कमाइराखेका छन् एउटा मोटरसाइकल बिहानदेखि बेलुकासम्म यसो कुदाउँदाखेरि भने। यहाँ काम नगर्ने ठाउँ कहाँ छ भने, काम नपाउने ठाउँ कहाँ छ भनेको तपाईँको 5 लाख, 7 लाख, 10 लाख, 50 लाख रुपियाँसम्म खर्च गरेर विदेश जान्छन्। 50 लाख रुपियाँ खर्च लगानी गरेर यहाँ केही काम गर्ने हो भने अब अरूले काम गरेको देखेर 50 लाख लगानी गर्ने बित्तिकै भनेको त्यो चाहिँ सक्सेस हुन्छ है भन्न सकिन्न। तर त्यहाँ रिसर्च त गर्नु पऱ्यो नि होइन। उसले चाहिँ निरन्तर कोसिस गर्नु पऱ्यो, निरन्तर त्यसको चाहिँ सर्वे निकाल्नु पऱ्यो, डाटा निकाल्नु पऱ्यो, यो खालको चाहिँ बिजनेस गऱ्यो भने यसको चाहिँ कतिको खपत हुन्छ भनेर। आज एउटा रुममा बसेर अनलाइन बिजनेस गर्नेले लाखौँ रुपियाँ कमाइराखेको छ यार। यहाँ सटरहरू बन्द भइराखेको देखाएको छौँ त हामीले। त्यो सबै घरमा सरिसक्यो, अनलाइनमा गइसक्यो, मान्छे नभएर होइन नि त्यो त अनलाइन बिजनेसमा गइसक्यो। भनेपछि यति धेरै छ। मैले त यो मात्रै भने तपाईँ कहीँ कुनै पनि ठाउँमा एउटा सानो किसिमको एउटा चाहिँ उद्योगै सुरु गऱ्यो भने त्यसको चाहिँ 2 वर्ष पछाडि त्यसलाई म कत्रो बनाउँछु, 5 वर्ष पछाडि कसरी कत्रो बनाउँछु, 10 वर्ष पछाडि कत्रो बनाउँछु, एउटा चाहिँ एउटा योजना त बनाएको हुन्छ नि त। त्यो योजना अनुसार काम गर्ने हो भने असफल केही पनि हुँदैन।
राज्यका सबैजसो सरकारवाला राख्ने निकायहरूले विद्यार्थी, अभिभावक लगायतको निकायहरूलाई चाहिँ सम्भावनाका ढोकाहरू खुल्ला छन् भन्ने खालको सन्देश दिन सक्नु पर्यो भन्ने यहाँको धारणा हो।
एकदमै हो। तर त्यसको लागि यस्तो रहेछ तपाईँको, अब तपाईँ हाम्रै अगाडि 5 वर्षसम्म को सरकार रह्यो सत्तामा होइन, 5 वर्षसम्म एउटा सरकारले काम गर्न पाउँदैन भने त्यसले त सोचेको काम पुरा गर्नै नसक्ने रहेछ। त्यसले गर्दाखेरि कम्तीमा 5 वर्षसम्म अडिने खालको सरकार भयो भने एक लटमै आमूल परिवर्तन आउँछ। तपाईँको 6 महिना, 2 वर्ष, 3 वर्षमा सरकार चेन्ज भयो भने एउटाले एउटा योजना बनाउँछ, गर्न आँटो, फेरि अर्को आउँछ, अर्कोले फेरि नयाँ गर्छ, अर्को आउँछ। त्यसले गर्दाखेरि यी अप्ठ्यारो स्थिति आएको। अब विकासकै कुरा गर्ने भने त पहिलेको तुलनामा विकास त अब धेरै राम्रो भइराखेकै छ, तर अलिकति स्लो टाइपमा भयो, ढिलो भयो। अब त्यो चाहिँ लगानीको कुराहरू पनि हुन्छ होला होइन, कन्ट्र्याक्टरहरूलाई टाइममा पैसा तिरेको छैन, के गरेको छैन, त्यो पनि होला। त्यसले गर्दा एकदम फास्ट ट्र्याकबाट काम गर्ने हो, एउटा चाहिँ स्थिर सरकार हुने हो र हाम्रा कहाँ छन् त कानुनी बाधा अडचनहरू, त्यसलाई चाहिँ फुकाउँदै जाने हो भने नेपालमा सम्भावनै सम्भावना छ।
महासचिवज्यू, यहाँले जस्तो कि अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन मार्फत धेरै सुसूचित गर्ने कोसिस गरिराख्नु भएको छ यहाँको सङ्गठनले। जस्तो कि नेपालका विद्यार्थी हामी रोक्न सकिरहेको अवस्था छैन भने विदेशी विद्यार्थी ल्याएर नेपालमा पढाउने जुन सपना देखिराख्नु भएको छ, अर्थात् प्याप्सनले त्यो देखिरहेको छ, त्यो विषयमा राज्यले कहाँनिर सहयोग गरिदियोस् र यी कुराहरू चाहिँ लागू गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
दुईटा कुरो राज्यले अहिले नै बोलोस्। एउटा, यहाँ बसेर पढ्ने विद्यार्थीहरूको लागि भिसाको एकदम सजिलो उपाय खोलिदिनु पर्यो, अलिकति अप्ठ्यारो कानुनी अडचन रहेछ त्यो फुकाउनु पर्यो। र अर्को चाहिँ निजी लगानीहरूलाई प्रोत्साहित गर्दै, प्रोत्साहन दिँदै विदेशी विद्यार्थीहरूलाई पढ्नको लागि हामीलाई चाहिँ खुल्ला छोडिदिने हो भने यो 3 वर्षमा हामी वर्षको 50,000 विद्यार्थी ल्याउन थाल्छौँ यहाँ नेपालमा। डलरै डलर हुन्छ, पैसै पैसा
भनेपछि यो अन्तर्राष्ट्रिय सम्मेलनले नेपालमा त्यस्तो खालको विद्यार्थी लिएर आएर नेपाललाई चाहिँ एउटा सुगन्धित वातावरण सिर्जना गर्न सक्ने अवस्था आउँछ,
सक्छ। 50,000 विद्यार्थी वर्षको यहाँ ल्याउने भनेको नि 4 वर्षकोलाई 2 लाख हुन्छन्, 2 लाखको 10 लाख त टुरिस्टहरू थपिन्छन्,
उसका प्यारेन्ट्सहरू सबै आउँछन्।
सबै आउँछन्। अनि यसको लागि अरू के सोच्नु पर्यो हामीले? यहाँ कहाँनिर अप्ठ्यारो तपाईँ देखिराख्नु भएको छ। एउटा चाहिँ तपाईँको चाहिँ मेडिकलको स्वीकृति लिन आँटो अथवा सरकारले दिन आँटो भने उहाँ चाहिँ सडकमा चाहिँ उत्तानो परेर बसिहाल्छन्।
यहाँ विकृति विसङ्गतिहरू धेरै छन्, यसलाई चिर्नुपर्ने अवस्था छ। राज्य स्ट्रङ भएर जानुपर्छ।
कहीँबाट सञ्चालन गरिरहेको छ त्यस्तो मान्छे, त्यस्तो मान्छेको पछि राख्ने राज्य, त्यसलाई इग्नोर गरेर जाने हो। इग्नोर गरेर यहाँबाट चाहिँ पैसा तिरेर चाहिँ इन्डिया गएर चाहिँ करोडौँ रुपियाँ पैसा तिरेर चाहिँ मेडिकल पढ्न आउने होइन, तपाईँको चाहिँ नर्सिङ पढ्न आउने, अनि नेपालमा चाहिँ पढ्न नआउने। नेपालमा एउटा नर्सिङ कलेज खोल्नको निमित्त त्यसलाई त ट्रेनिङ न 100वटा बेड किन भएको हस्पिटल चाहियो? त्यस्तो खालको अप्ठ्यारो बाधाहरू ल्याउनु हुँदैन नि।
हामीसँग समय अत्यन्त कम छ। हामीलाई धेरै छलफल गर्न रहर थियो, किनभने यहाँ प्राविधिक शिक्षाका विषयमा पनि हामीले छलफल गर्न थियो, नर्सिङका कुराहरू होइन, फार्मेसीका कुरा, एचएका कुरा, एमबिबिएसका कुरा हामी धेरै गर्नुपर्ने थियो। अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनका विषयमा पनि हामी धेरै गहिराइमा पुग्न सकिरहेका छैनौँ। र अन्तर्राष्ट्रिय सम्मेलन 2081ले नेपाललाई के दिन्छ र भोलि नेपालको शैक्षिक जगत कसरी अगाडि बढ्छ भन्ने यहाँलाई लाग्छ?
होइन, यो अब यस पछाडि यो दुई चारवटा निकाय एकै ठाउँमा आउने बित्तिकै भनेको हामीलाई इन्टरनेसनल लेभलको एजुकेसन यहीँ सञ्चालन गर्ने एउटा वातावरण मिल्छ यस पछाडि, अथवा त्यसको लागि सुरुवात हुन्छ। अर्को, विदेशी विद्यार्थीहरू यहाँ पढ्न दिनुपर्ने रहेछ है, यहीँ ल्याउन दिनुपर्ने रहेछ, यसका अप्ठ्यारा पाटाहरू के के छन्, त्यसलाई सहज गर्नलाई के के गर्नुपर्छ भनेर सरकारलाई घचघच्याउँछ। र अर्को, टुरिज्ममा अहिले पछिल्लो समयमा यस्तो चाहिँ नि स्थिति छ नेपालमा। अब त्यहीँ सिक्किममा जाने हो भने 7.5 लाख जनसङ्ख्या छ, तर वर्षको 11 लाख चाहिँ टुरिस्टहरू आउँछ। अब नेपालमा त्यो हेर्नु भने त हामीले त 20-50 लाख भए पुगिहाल्यो त। त्यसले गर्दा टुरिज्मलाई पनि यसले सपोर्ट गर्छ। टुरिज्मलाई सहज बनाउनको लागि के गर्नुपर्ने रहेछ भन्ने कुरो सरकारले पनि यसलाई ध्यानमा राख्छ।
शिक्षा, श्रम, रोजगारी र टुरिज्मका क्षेत्रमा तपाईँको सम्मेलन कोसेढुङ्गा साबित रहोस्।
रहन्छ, एकदमै रहन्छ। यसले सुरुवात गर्छ, सुरुवात गरिराखेका छौँ। यहाँले हामीले मात्रै भनेर नहुने रहेछ। कम्तीमा आज अस्ति कान्तिपुर टेलिभिजनले नै एउटा प्रोग्राम गरेको, यही हामीलाई टार्गेट गरेर हाम्रो यो तेस्रो शैक्षिक सम्मेलनसम्म पुग्दा नाम त फरक राखेका थिए। अनि अहिले यस्ता खालका कार्यक्रमहरू गर्दैछन्। यस्ता खालको कार्यक्रम थुप्रैले गर्नुपर्छ, धेरैले गर्नुपर्छ, सरकार आफैले गर्नुपर्छ, अथवा ती अप्ठ्यारा स्थितिहरूलाई चाहिँ खुकुलो बनाउँदै जानुपर्छ र यी सम्भावना हुन्छन् यो सबै कुराहरू। र हामीले जब तिन चारवटा कुरा, एउटा इन्टरनेसनल लेभलको एजुकेसन यहीँ दिनु पर्यो, अर्को श्रमको वातावरण बनाउनु पर्यो, अनि विद्यार्थीहरू रोकिन्छन् बाहिर जानबाट, अर्को चाहिँ नि विदेशी विद्यार्थीहरू नेपालमा ल्याएर पढाउनको निमित्त भएका कानुनी बाधा अडचनहरूलाई फुकाउनु पर्यो। यति काम हुन्छ भन्ने लाग्छ मलाई।
हस् महासचिवज्यू, यहाँसम्म आइदिनु भयो। आजको यस कार्यक्रममा हामीले बिट मार्ने बेला भइसकेको छ। अन्तिममा केही छुटेका कुराहरू छन् भने बताइदिनुहोस्।
नै ठिकै छ, सबै यिनै कुराहरू खास छुटेका छैनन्। अब म एउटा चाहिँ के भन्न मन लागेको थियो भने लास्ट इयर पनि एक हप्ता अगाडि हामीले क्लोज गर्नु पऱ्यो, हामीसँग सीमित सिट भएको हुनाले यसपालि 17 दिन अगाडि नै क्लोज भयो। जो जो साथीहरूलाई आउने इच्छा थियो उहाँहरूले सिट पाउनु भएन। आगामी चौथो संस्करणमा यहाँहरूले बेलैमा आफ्नो सिट सुरक्षित गर्नुहोस् पनि भन्छु। र तेस्रो शैक्षिक सम्मेलनमा आउनुहुने सम्पूर्ण साथीहरू तयारी भएर आफ्नो समयमै काठमाडौँ आउनुहोला, यति भन्न चाहन्छु।
तेस्रो प्याब्सन अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन 2081 को हार्दिक सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।